यो हो एनडी लाउरे ब्लग्स।
हजुर, आदरणीय श्रोता, बीएफबीएस गोर्खा रेडियोको यो प्रस्तुति कार्यक्रम स्वर्णिमसँग म राजमोहन नरदेव गुरुङ र गायिका पुनम गुरुङसित व्यवसायमा कुरा। नरदेवजी, यहाँलाई स्वागत छ।
Thank you अनि नमस्कार हजुर।
नरदेवज्यू, अब तपाईँ त आफै पनि एउटा अनुशासित होइन, फौजी जीवन भनेपछि आर्मी जीवन भने भयो। तपाईँले अघि त्यो काश्मीर, जम्मू काश्मीरमा चाहिँ ड्युटी गर्दा लेखेको गीत चाहिँ त्यतातिरको पीडा नभएर?
हाम्रो प्रधान सेनापति क्षेत्रमान सिंह गुरुङको गाउँ।
ए, छत्रमान सिंह गुरुङ, निर्माण गुरुङ हाम्रो।
हजुर हजुर, हामी एउटै गाउँ।
हजुर,
Subscribe to my channel.
Hello नमस्ते छ्याजालो जोरले, म हुँ एनडी र यो हो एनडी लाउरे ब्लग्स। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा यता हाम्रो अर्को मान्छे यम्फवतीलाई हेरेर थाहा भयो होला तपाईँहरूलाई।
छ्याजलो झोडले नमस्ते।
यम्फवतीले आज मलाई एउटा यस्तो ठाउँमा लाँदैछ जहाँ गएपछि म निकै
चर्चित हुनेवाला छु भन न।
चर्चित अनि के के हुनेवाला छु। ल नमस्ते तुलसी बस्नेत सर, मैले तपाईँले भन्नु भएन, हामीले यहाँ देखिहाल्यौँ पहिल्यै होइन।
नमस्ते हजुर, म तुलसी बस्नेत कपमै पनि पो छ त फेरि।
ल ल हामी तपाईँको
ल, thank you, thank you.
Radio station Gorkha,
Radio BFBS,
yes
BFBS Gorkha radio.
ल welcome छ यहाँहरूलाई।
ल
नमस्कार है, बेस ट्युन गर्नुहोला। हजुर, आदरणीय श्रोता, बीएफबीएस गोर्खा रेडियोको यो प्रस्तुति कार्यक्रम स्वर्णिमसँग म राजमोहन नरदेव गुरुङ र गायिका पुनम गुरुङसित व्यवसायमा कुराकानी गर्नेछु र तपाईँ पनि यो क्षण बेला बीएफबीएस गोर्खा रेडियो सुन्दै हुनुहुन्छ भने यहाँहरू पनि जोडिन सक्नुहुनेछ कार्यक्रम स्वर्णिमसँगमा। अनि आजको अतिथि द्वयमा आफ्ना जिज्ञासाहरू पनि लेखेर पठाउन सक्नुहुनेछ र तपाईँका प्रतिक्रिया म जस्ताको तस्तै उहाँहरू समक्ष राख्नेछु। कर्म अलि ढिलै गरे तापनि उहाँको बारेमा, उहाँको भनौँ ब्याकग्राउन्डको बारेमा बताउनु पर्दा हामी ब्रिगेड अफ गोर्खाजमा छौँ। उहाँ पनि एउटा फोर्समा आबद्ध भएर रिटायर्ड लाइफ पश्चात चाहिँ उहाँ सङ्गीत कर्ममा जुट्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ निकै लामो समय भारतीय सेनामा, इन्डियन आर्मीमा भर्ती भएर त्यहाँ सेवा गरेर अहिले रिटायर्ड लाइफ पश्चात पनि सङ्गीत कर्ममा लाग्नुभएका गायक नरदेव गुरुङ हुनुहुन्छ। उहाँले पनि केही गीत लिएर आइसक्नु भएको छ। एउटा गीतको भिडियो त आइसकेको रहेछ, त्यो गीत हामी केही क्षणपछि राख्ने नै छौँ। र आज म नरदेव गुरुङ र गायिका पुनम गुरुङसित व्यवसायमा कुराकानी गर्नेछु र तपाईँ पनि यो क्षण बेला बीएफबीएस गोर्खा रेडियो सुन्दै हुनुहुन्छ भने यहाँहरू पनि जोडिन सक्नुहुनेछ कार्यक्रम स्वर्णिमसँगमा। अनि आजको अतिथि द्वयमा आफ्ना जिज्ञासाहरू पनि लेखेर पठाउन सक्नुहुनेछ र तपाईँका प्रतिक्रिया म जस्ताको तस्तै उहाँहरू समक्ष राख्नेछु। तर यति बेला भने चाहिँ म उहाँहरूलाई कार्यक्रममा जोडिहाल्नुभन्दा अघि राख्न चाहन्छु एउटा गीत। पुनम गुरुङले भर्खरै केही दिन अगाडि मात्रै आफ्नो YouTube channel Punam Gurung official युट्युबबाट चाहिँ एउटा भिडियो लिएर आउनु भएको छ। यो गीत उहाँको युगल गीत हो र यही गीत राख्न चाहन्छु।
प्रोफाइल पिक्चर हेर्दै प्रपोज गर्ने केटाले यस्तै गफ दियौ कतिलाई।
BFBS Gorkha Radio हो।
हजुर, आदरणीय श्रोता, बीएफबीएस गोर्खा रेडियोको यो प्रस्तुति कार्यक्रम स्वर्णिमसँग म फेरि पनि सम्पूर्ण आदरणीय श्रोतालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब भने म आजको अतिथि, आज दुईजना अतिथि हुनुहुन्छ, यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। भर्खरै मैले पुनम गुरुङले गाउनुभएको एउटा बिल्कुलै नयाँ गीत राखिसकेको छु। यो खोपाले गीत उहाँलाई साथ दिनुभएको थियो अर्का गायक डोना थापाजीले। र आज भने चाहिँ हाम्रो साथमा हुनुहुन्छ अर्का गायक नरदेव गुरुङ पनि हुनुहुन्छ। तनहुँ जिल्लाको व्यास नगरपालिका 8मा जन्मेका गायक, लामो समय भारतीय सेवामा कार्यरत भएर यतिखेर भने त्यो भनौँ आर्मी जीवनको भनौँ विश्राम पश्चात भने चाहिँ उहाँ सङ्गीतमा लाग्नु भएको छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो तुलसी दाजु लगायत हाम्रो सम्पूर्ण BFBS Gorkha radio परिवार लगायत सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म पुनम गुरुङको तर्फबाट धेरै धेरै नमस्कार अनि thank you.
अनि हाम्रो साथमा अर्का गायक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ नरदेव गुरुङजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नरदेवजी, यहाँलाई स्वागत छ।
Thank you अनि नमस्कार हजुरहरूलाई। अनि यो BFBS रेडियोले अनि आज हामीलाई यहाँ बोलाउनु भएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
Gorkha radio
र सम्पूर्ण यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद। र आज मैले पहिलोचोटि यो रेडियो मार्फत जिन्दगीमै पहिलोचोटि इन्टरभ्यू दिने मौका पाएको छु। एकदम खुसी छु। Thank you very much.
यो खोबालेको अर्थ चाहिँ के हो पुनमजी?
हजुर, यो खोबाले भनेको चाहिँ हाम्रो गुरुङ भाषामा मनपर्ने भनेर बुझिन्छ। खोबाले भनेको चाहिँ।
ए, गुरुङ भाषामा चाहिँ मनपर्ने भनेको अर्थ चाहिँ खोबाले।
हजुर हजुर, खोबाले। हजुर, ngolsio छ्यावा कति खोबाले भनेको चाहिँ ngolsio कस्तो राम्रो, कति राम्री सोल्टिनी, एकदम मनपर्ने भनेको होइन।
अनि आज पहिलोपल्ट नरदेव गुरुङज्यूसित म रेडियोमा कुराकानी गर्दैछु। नरदेवज्यू, अब तपाईँ त आफै पनि एउटा अनुशासित होइन, फौजी जीवन भनेपछि आर्मी जीवन भने आफैमा एउटा अनुशासित कमान्डमा चल्ने होइन,
हजुर
एउटा त्यस्तो इन्स्टिट्युटबाट रिटायर हुनुभएको रहेछ भने यसो हेर्दा त तपाईँको उमेर त त्यति धेरै गएको छैन जस्तो लाग्छ। यो भर्ती चाहिँ यो जुङ्गाको रेखी नबस्ने भयो अनि जुङ्गा पलाएपछि चाहिँ रिटायर हुनुभयो कि कसो हो?
हजुर, म चाहिँ 17 वर्षमा भर्ती भएँ होइन।
हजुर
अनि 41 वर्ष पुग्दाखेरि चाहिँ म रिटायर भएको, 24 वर्ष सर्भिस गरेर।
हजुर। ए, भनेपछि तपाईँ 17 वर्षमा चाहिँ भर्ती हुनुभयो।
17 वर्ष पुग्न 2 दिन बाँकी थियो भर्ती हुने बेलामा।
हजुर।
कलिलै थिएँ एकदमै, जुङ्गा पनि थिएन, रेखी पनि थिएन। अहिले सबै फुलेर सेतै भइसक्यो। अहिले 70 जस्तो लुक्स।
फुल्नु त कहिलेकाहीँ अब त्यो जिनको कारण पनि हुन्छ होइन, कहिलेकाहीँ भर्खरकै तन्नेरी केटाहरूको 16-17 वर्षको उमेरमै पनि कपाल फुल्छन् होइन। तर पनि यसो झट्ट हेर्दाखेरि त उमेर त अब 17 वर्षकोमा तपाईँ भर्ती हुनुभयो अनि कति वर्षमा रिटायर हुनुभयो?
41 वर्षमा।
41।
हजुर,
लामै पो खानुभएछ। यसो हेर्दा त 41 वर्ष टेक्नु भएको छैन जस्तो पनि देखिन्छ।
24 वर्ष खाएँ, 24 वर्ष ट्याक्कै खाएँ। अनि 41 अहिले आएको पनि भएछ, 3 वर्ष भइसक्यो रिटायर भएको पनि।
3 वर्ष।
हजुर,
त्यसपछि चाहिँ तपाईँ सङ्गीतमा लाग्नुभयो, गीत सङ्गीतमा?
सङ्गीत त पहिल्यैबाट नै।
किन पल्टनी जीवनमा पनि त अब ब्यान्डहरू हुन्छ, त्यहाँ पनि गीत गाउनुहुन्छ होला।
हजुर, म पल्टनको ब्यान्डमा पनि मैले त्यहाँ पनि गीत नै गाएँ। 24 वर्ष गीत नै गाएरै आएको म। ब्यान्डसँग आबद्ध थिएँ। मेरो कैलाश भन्ने ब्यान्ड थियो हाम्रो, त्यो ब्यान्डसँगै आबद्ध थिएँ।
हजुर।
त्यहीँ सुरुवाती चरणदेखि नै त्यहीँ नै गीत गाउने, त्यही सङ्गीतमै थिएँ। त्यहाँ पनि आफ्नो आफ्नो ड्युटी पनि गर्नैपर्छ, तर हाम्रो हरेक पल्टनमा, इन्डियन आर्मीको हरेक गोर्खाली पल्टनमा ब्यान्ड चाहिँ हुन्छ। अनि कोहीमा दामी हुन्छ, कोहीमा ठिकै ठिकै हुन्छ, तर काम चलाउ अब पल्टनको पार्टीहरू होइन, त्यसको लागि पनि, अनि बडा खानाहरू हुन्छ रमाइलोको लागि।
हजुर।
अनि त्यसमा पनि मैले सङ्गीतमा नै काम गरेको।
भनेपछि ब्यान्डमा पनि त्यो काम गरेको हुनाले तपाईँलाई सजिलो भयो कि गीत सङ्गीतमा लाग्नको लागि अहिले चाहिँ?
हजुर, अहिले अनि आफ्नो इच्छा पनि, इन्ट्रेस्ट पनि हो होइन।
हजुर।
त्यो बेलामा मैले गीतहरू रेकर्ड गरिनँ, अरूकै गीतहरू होइन, अग्रजहरूको गीतहरू नै गाएर 24 वर्ष काटेँ। अब
इन्डियन आर्मीमा हुँदाखेरि चाहिँ अब हामी बलिउड म्युजिकबाट साह्रै प्रभावित छौँ होइन।
हजुर,
तपाईँहरूको ब्यान्डमा पनि के थियो, नेपाली ब्यान्डै गीतहरू गाउनुहुन्थ्यो कि बलिउडको त्यो प्रभाव देखिन्थ्यो?
अब प्रभाव त्यहाँनिर चाहिँ अब हामी कस्तो हुन्छ भने अब सबै गोर्खाली नै हुन्छ पल्टनभरि होइन। अनि अब हाम्रो अफिसरहरूले पनि गोर्खाली सिक्नुपर्ने हुन्छ, उनीहरूले पनि जान्नुपर्ने हुन्छ, सबै थाहा हुन्छ होइन।
हजुर
त्यस कारणले कति गीतहरू नेपाली गीतहरू उहाँलाई पनि एकदमै मनपर्ने, उहाँले त्यो गीत नसुनी त्यो पार्टी फिनिस नै नगर्ने खालको पनि हुन्छ।
हजुर।
बलिउड, हलिउड, अब सबै खाले गीत गाउँछु त्यहाँनिर चाहिँ, अब हिन्दी, नेपाली, इङ्ग्लिस सबै भाषाको,
सबै गाउनुपर्छ।
तर अब नेपाली पनि राम्रै चल्छ।
म खुसी
यो सफल र असफलको मापदण्ड चाहिँ के हो त उसो भने? गीत चलेपछि मात्रै सफल हुने हो कि के हो?
त्योभन्दा पनि एउटा त्यो पनि होला, त्यो पनि हो नि त पक्कै पनि। एउटा गीत निकालिसके पछाडि दर्शक श्रोताहरूले कतिको रुचाइदिनुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, त्यो पनि त एउटा सफलता नै हो नि त। अनि अब गीतै कति पनि सुन्दै सुनिदिनु भएन, चलेन भने त त्यो पनि असफलता हो नि त। त्यत्रो मेहनत गरेर बनाएको हुन्छ होइन।
र एउटा भिडियो निर्माण गर्नु पनि साँच्चै भन्ने भने निर्माण गर्ने बेलामा पैसा लगाउनु पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै गाह्रै हुन्छ।
हो क्या, हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ नामै हो भनेर सोच्नुहुन्छ।
त्यही नै सोच्छु म अहिले चाहिँ, मैले चाहिँ त्यही हिसाबले हेर्छु।
अब नरदेवजी के भन्नुहुन्छ? अब तपाईँ पनि तपाईँ गीत केही एकछिनपछि एउटा कौडा गीत लिएर आउनु भएको रहेछ होइन। कौडा भन्ने साथ अब गण्डक र धौलागिरी क्षेत्रमा अलि बढी सुनिने गीत र यो एउटा नाचमा अझ भनौँ डान्सिङ प्याटर्नको गीत भनौँ न, त्यसमा स्टेप हुन्छ, टिपिकल नेपाली मौलिक गीत।
हजुर हजुर हजुर
त्यो गीतको बारेमा पछि कुराकानी गरौँला।
तपाईँले पनि अब बजार त निहाल्नुभएको छ, अहिले पुनमजीले भनिहाल्नु, पुनमजी चाहिँ झन्डै झन्डै अब 14-15 डेढ दशक त बिताइसक्नुभयो यो क्षेत्रमा होइन, सानै उमेरदेखि गीत सङ्गीतमा लाग्नु भएको। अब तपाईँ चाहिँ 17 वर्षको उमेरमा पल्टनी हुनुभयो अनि 42 कि 43मा रिटायर हुनुभयो, 41मा रिटायर भएपछि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ।
41मा। ज्यू।
एकैचोटि गीत र भिडियो गर्दाखेरि लागेको पैसा देख्दाखेरि त 2-4 महिनाको पेन्सनै जाँदाखेरि त झसङ्ग हुनुभयो कि भएन, कि बजार निहाल्नु भएको थियो तपाईँले पनि?
2-4 महिनाको पेन्सनले पुग्दैन है, यसलाई त वर्षकोले पनि पुग्दैन, वर्षले पनि पुग्दैन, एकदमै महँगो छ।
पुगेन नि होइन? कति महँगो भयो है?
र मैले पनि अब मेरो पनि छ, मलाई साथ दिने मान्छेहरू हुनुहुन्छ होइन, मलाई माया गर्ने मेरो आफन्तजनहरू हुनुहुन्छ, युकेबाट पनि टन्नै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र मेरो आफ्नो पनि छ है। मैले चाहिँ अब यो गरेँ, म चाहिँ हिक्मतले गरेको फर्स्ट हो नि त मेरो त, अब कि जे होला देखा जाएगा भन्ने हिसाबले होइन, राम्रो भने म त एकदमै खुसी पनि छु अहिले है।
हजुर।
मेरो अब मैले खर्च गरेर पनि अहिले त्यो गीत राम्रो बजिरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो खुसी हुँदो रहेछ। त्यो पैसै कमाउँछु, पैसा आउला यहाँबाट भन्ने चाहिँ एउटा सोच त्यो केही पनि छैन।
आज अब तपाईँसँग यो कुराकानी गर्ने मौका पनि हाम्रो पुनमजीको कारणले जुर्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दाई, एकजना दाई हुनुहुन्छ हाम्रै जिल्लाको, एउटा राम्रो कौडा गीत लिएर आउनु भएको छ भनेर, ल लिएर आउनुहोस् भनेर होइन।
ज्यू।
अघि तपाईँले युकेमा पनि धेरै सपोर्टरहरू छन् भनिहाल्नुभयो।
हजुर।
आर्मी जीवन तपाईँ ब्रिटिस आर्मीमा नभएर इन्डियन आर्मीमा जानुभएछ है,
ज्यू।
भारतीय सेनामा हुनुभयो। कहिलेकाहीँ त्यो उमेरमा अब तन्नेरी उमेरमा ब्रिटिस सेनामा पनि जाउँ अथवा ब्रिटिस आर्मी भर्ती हौँ भनेर त्यतातिर ट्राई गर्नु भएन कि एकैचोटि इन्डियन आर्मी जानुभयो, सिधै पास भइहाल्नुभयो?
मेरो चाहिँ खास, मैले चाहिँ खास भन्नुपर्दा चाहिँ म लाउरे हुन मनै थिएन, पल्टने हुन मनै थिएन खास चाहिँ। तर मेरो बाबा पनि इन्डियन आर्मी नै हुनुहुन्छ, बाबा पनि इन्डियन आर्मी।
ए बाबा त्यता भएको हुनाले।
तर म चाहिँ मेरो चाहिँ खास क्षेत्र मैले रोजेको सानोबाटै म गायक बन्छु, म एङ्कर बन्छु, म कुनै एफएम होस्ट गर्छु होइन, त्यस्तै लाग्थ्यो मलाई म सानो।
तपाईँको यसो हेर्दा लुक्सहरू हेर्दा पनि आर्मी जस्तो देखिँदैन होइन।
अनि
अब यसो लोक सङ्गीत गाउने भन्दा पनि अलिकति हिपहप टाइपको गीत गाउने जस्तो देखिँदो रहेछ होइन। त्यही भएर पनि तपाईँको त्यो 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 तपाईँले अहिले भन्नुभयो नि म एङ्कर हुन्छु होइन, कार्यक्रम होस्ट गर्छु, यो रेडियो प्रेजेन्टर हुन्छु भनेर त्यो जुन सोच राख्नु नि तपाईँको, सायद त्यो भनिन्छ नि बिहानीले दिउँसो देखाउँछ भने जस्तै सायद त्यही थियो होला। तर बाबाको कारणले भर्ती हुनुभयो जस्तो लाग्यो। छोरा जानुपर्छ भन्नुभयो क्या बाबाले?
अनि मैले बाबालाई पनि भनेको म त गायक बन्ने हो अथवा म यस्तो बन्ने हो भन्दाखेरि ए त्यहाँ पनि पाइन्छ गायक बन्न भन्नुभएको थियो।
ए पल्टनमा,
अनि गएर अनि मैले ट्राई गरेँ, म पास भएर बनेँ पनि त्यहाँनिरको गायक चाहिँ म होइन।
ए ब्यान्डमा।
ब्यान्डमा। अनि म जाने बित्तिकै सेलेक्ट भएँ। अनि त्यहाँबाट जे होस् बिताएर आएँ त्यो 24 वर्ष गीत सङ्गीतमै नै।
त्यतिखेर चाहिँ लाग्यो होला बाबाले सही भन्नुभएछ भनेर होइन। जब त्यहाँ पल्टनमा जानुभयो, त्यहाँ ब्यान्ड अनि अब गाउनु रमाउने टिम हुँदाखेरि ओहो बाबाले सही भन्नुभएछ जस्तो लाग्यो होला त्यतिखेर चाहिँ।
बाबाले अब सही नै त्यो बेलामा म जब ब्यान्डमा त्यहाँनिर ट्रायल दिन गएको थिएँ त्यो बेलामा मैले फर्स्ट गीत हाम्रो नेपथ्यको जोमसुमे बजारमा 12 बजे आओ सरर भन्ने मेरो फर्स्ट मैले माइक लिएर माइक पक्रेर गाएको गीत।
हजुर। देख्ने साथ पनि भने अफ इयरमा पनि होइन, नेपथ्यकै हाम्रो अमृत गुरुङसँग कता कता मिल्दो
अमृत गुरुङ।
मेरो एकदमै
रहेछ होइन। अहिले त अमृतजी अब अलिक पाएको हुनुभयो, अलिक दुब्ल्याउनु होला, तर त्यो उमेरको अमृत गुरुङ जस्तो देखिँदो रहेछ क्या।
मलाई मनपर्ने हुन्छ, कतिजनाले भन्नुहुन्छ, कतिजनाले झाँक्री भन्नुहुन्छ, कतिजनाले अमृत दाई जस्तो भन्नुहुन्छ, सबैको
त्यही भएर झाँक्री भनेर हाम्रो उपेन्द्र सुब्बा झाँक्री,
ए झाँक्री।
उपेन्द्र दाई जस्तो पनि भन्नुहुन्छ, अमृत दाई जस्तो पनि भन्नुहुन्छ, दारीले सबैको आफ्नो आफ्नो हेराइ छ, सबै जस्तो देखिन्छु, त्यही भएर ठिकै छ।
त्यो दारीले पनि होला त्यो कता कता सबैसँग मिल्दो पनि राम्रो हुँदो रहेछ होइन।
लाउरे भनेर चाहिँ कसले पनि पत्याउँदैन, तपाईँले पनि पत्याउनु भएन होला,
मैले त सुरुमा
मैले नि
कसैले पनि पत्याउँदैन।
देख्दै पत्याइनँ होइन।
मैले अब म आफै लाउरे हुँ भनेर भन्न मिल्दैन, कसैले चिनेको मान्छेले भन्दैन।
पत्याएको थिएन।
अब पुनम बहिनीले त पत्याइनँ मैले भनिहाल्नुभयो, यो तपाईँहरूको चिनजान पनि त्यति लामो छ हो जस्तो लागेन त्यसो भने त।
हाम्रो चिनजान त्यस्तै 1-2 वर्ष यो हाम्रो पुनमको पहिला सोल्टी राजा भन्ने गीत
2 वर्ष होला।
हजुर,
जब पुनमले गरेको थियो त्यो बेलामा, त्यही
कौडा गीतै हो त्यो।
हजुर,
बेलामाबाटै चिनाजान हो हाम्रो। म गएको थिएँ उसको सुटिङमा,
हजुर।
त्यहाँबाट चिनजान, त्यस पछाडि अलि अझै क्लोज तरिकाले भेट्न बोल्न थालेको चाहिँ हामी परीबाट होला कि त्योभन्दा अगाडि, अलिकति अगाडि?
त्यहीँबाट चिनाजान। होइन, त्यो बेलामै पनि अब म तिम्रो विमोचनमा पनि गएँ, सुटिङमा गएँ होइन।
अनि त्यो पछि अलिकति चिनाजाना भयो। अनि परीभन्दा पनि अगाडिबाट नै हो कुराकानी चाहिँ भइरहने बिस्तारै, तर अहिले परीबाट चाहिँ राम्रो एकदमै धेरै क्लोज अहिले चाहिँ अब दाजु बहिनीको राम्रो
अलि बेसी क्लोज भएर अलि।
सम्बन्ध छ, साङ्गीतिक ट्युनिङ पनि मिल्दैछ होला, भविष्यमा सहकार्य पनि हुन्छ होला, त्यसको बारेमा पछि कुराकानी गरौँला।
सम्बन्ध एकदमै राम्रो।
अब यति धेरै कुराकानी गरिसकेपछि त मैले तपाईँले गाउनुभएको कौडा गीत राख्नै पर्छ श्रोताहरू माझमा। नरदेव गुरुङ यो र तपाईँ र मेलिना राईले गाउनुभएको हो,
हजुर, मेलिना बहिनी र मैले यस।
उसो भने यही गीत राखौँ है त, अनि हामी बाँकी कुराकानी गर्नेछौँ है त। उहाँहरू दुवैजनाको गीत आलो पालो राखिरहेको छु। भनौँ ठ्याक्कै एउटा युथहरूको त्यो भनौँ तन्नेरी पुस्ताको लागि गाएको गीत जस्तो पनि लाग्यो। तपाईँ के भन्नुहुन्छ? त्यसपछि म नरदेवजीलाई त सोधिहाल्छु नि।
हजुर, दाइको आवाज मलाई एकदमै मनपर्छ। पहिला मैले दाइले यो गीतहरू, दाइको गीतहरू नसुन्नुभन्दा अगाडि पनि अरू अरू गीतहरू गाएको सुनेको छु मैले दाइले, जस्तै अरू जनराको गीतहरू, अब यो कौडा दोहोरीतिर नभइकन पनि अलिकति युथहरूको लागि पप यो खालको गीतहरू पनि गाएको मैले धेरै सुनेको थिएँ दाइले गाउनुभएको। अनि एकदम राम्रो गाउनुहुन्छ। इभन दाइको त्यो गीतको पनि फ्यान फलोइङ्सहरू एकदम धेरै हुनुहुन्छ दाइको, होइन, मैले सुनिरहेको हुन्छु। कौडामा पनि यति नै यत्तिकै राम्रो, सबै कुरामा राम्रो। दाइ एजले पनि सिनियर, उहाँको आवाज पनि सिनियर, होइन। त्यसो मैले सुन्दाखेरि दाइको चाहिँ सबै बेसमा भर्सटाइल हुनुहुन्छ दाइ भन्छु म चाहिँ, राम्रो लाग्छ।
यहाँ यो गीत सुनेर बोस्टनबाट हाम्रो रघु भट्टजीले नरदेवजीको गीत निकै मार्मिक पो रहेछ भनिराख्नु भएको छ है अमेरिकाबाट।
Thank you यहाँलाई पनि।
नरदेवजी, अब यो गीत ठ्याक्कै है, अघि तपाईँको कौडा सुन्दाखेरि लोकगीत पो गाउने हो कि भनेर मैले एउटा सोच बनाइरहेको थिएँ होइन, र अहिले ठ्याक्कै फेरि तपाईँको यो गीत सुन्दाखेरि त अघि भने अहिलेको वेस्टर्न प्याटर्नको गीत होइन, र शब्द पनि मिठो लेख्नुभयो।
हजुर
तपाईँले अघि त्यो काश्मीर, जम्मू काश्मीरमा चाहिँ ड्युटी गर्दा लेखेको गीत चाहिँ त्यतातिरको पीडा नभएर चाहिँ एउटा मायाको संसारमा हुने पीडालाई चाहिँ गीतमा उतार्नु भएको रहेछ होइन।
जी,
कस्तो मजा लाग्यो गीत सुन्दाखेरि।
thank you.
र यति मिठो गीत चाहिँ किन तपाईँले प्राइभेट राख्नु, युट्युबमा किन नछोडेको?
युट्युबमा चाहिँ अब मैले एउटा यसको अलिकति राम्रो भिडियो बनाऊँ होइन। यो चाहिँ मैले त्यतिकै आफूले नै बनाएको थिएँ यो भिडियो चाहिँ यो, अनि मैले त्यतिकै हालेको थिएँ।
हजुर।
हाम्रो यो अब यसलाई म राम्रै रूप दिउँ होइन, मैले स्टार्ट गरेँ भनेपछि अब यसलाई पनि मेरो फर्स्ट गीत हो यो चाहिँ, अब जीवित राख्नैपर्छ यो गीतलाई भनेर अनि मैले चाहिँ यसलाई अहिले प्राइभेट, अस्तिसम्म खुला नै थियो, अहिले प्राइभेट राख्दै थिएँ, आज फेरि छोडिदिएको छु। यो सबैले मन पराउनु भएको छ यो गीत पनि, जतिजनाले पनि सुन्नु भएको छ। कसै कसैको लागि कुनै बेला यो गीत एउटा मेरो साथीले भन्नुहुन्थ्यो, तेरो गीत सुन्यो भने मलाई साह्रै आनन्द आउँछ, बेलुका रक्सी खाने बेलामा गीत सुन्छु या स्न्याक्सको काम गर्छ गीतले भनेर भन्नुहुन्थ्यो। अनि म खुसी खुसी भएँ होइन।
होइन, गीत चाहिँ सुन तर रक्सी चाहिँ नखाई, स्न्याक्स भन्दा धेरै लिभर बिग्रिन्छ भन्नु भएन?
अनि मैले पनि त्यही भने, अब त्यो मैले त्यही भने अब यो गीत त सुन्ने हो साथी होइन, गीत सुन्ने हो, तर स्न्याक्स गीतलाई स्न्याक्स बनाएर रक्सी चाहिँ नपिउनु होला, मद्यपान स्वास्थ्यका लागि हानिकारक छ पनि भनेकै हो। तर जे होस् अलिकति पीडा फिलिङ्स मान्छेको जसको पनि हुनसक्छ यो होइन, यस्तो धेरैलाई पर्या हुनसक्छ यो जिन्दगानीमा, त्यही बोल्या हो गीतले।
हजुर। अब तपाईँ ड्युटी गर्दै गर्दाखेरि त्यो भनौँ भारतीय सेनाहरूको लागि सबैभन्दा अलिकति रिस्क जोन भनेकै त्यो ठाउँमा पनि ड्युटी परेछ तपाईँको, जम्मू काश्मीर होइन, त्यो अक्सर त्यहाँनिर अलिकति रिस्कै हुन्छ। त्यतिखेरको अब गीत राम्रो लेख्नु हुँदो रहेछ कि तपाईँले, मलाई एउटा प्रश्न गर्न मन लाग्यो। एउटा सिपाही, एउटा योद्धा, एउटा भनौँ भने न त्यो एउटा एक किसिमले हो भने त रण मैदान जस्तै पनि हो होइन। त्यस्तो ठाउँमा ड्युटी गर्दै गर्दाखेरि गीत लेख्ने मान्छेलाई युद्ध साहित्यमा आधारित कुनै एउटा गीत लेखौँ, मैले ड्युटी गर्दै गर्दा, मैले दुश्मनलाई हेर्दै गर्दा, निहाल्दै गर्दाखेरि को त्यो काश्मीरको चिसो सिरेटोमा होइन बसेर ड्युटी गर्नुको अर्को फेरि कठिनाइ थियो होला।
हजुर,
त्यस्ता बिम्बलाई त्यही उसलाई टिपेर गीत लेख्नु भएको छ कि छैन?
त्यस्तो अलिकति आर्मीसँग कनेक्टेड त्यो गीत चाहिँ मैले एउटा दोहोरी टाइपमा लेखेको गाउँछु भनेर मैले त्यहाँ लेखेको थिएँ।
ए
मतलब लाहुर र यता घर परिवार, यता गाउँ होइन, एउटा श्रीमतीसँगको पीडा जस्तो टाइपको। देऊ बिदा जाँदैछु हाजिरमा, घर छोडी पल्टनको जागिरमा, कश्मीर पल्टन छ मरे नासो आइहाल्छ खरानी, बाँचे फर्कन्छ भन्ने एउटा लेखेको थिएँ मैले त्यो बेलामा, तर मैले त्यसलाई रिलिज चाहिँ गरिनँ है।
आहा, कस्तो
तर मसँग अझै पनि याद छ मलाई त्यो गीत छ मसँग त्यो गीत अझै पनि, केटा र केटीको, तर अलिकति सेन्टी टाइप पनि हुन्छ त्यो गीत। कसरी दिउँ तिमीलाई म बिदा, एक्लै हुन्छु छोडेर गइदिँदा, कश्मीर पल्टन्छ मरे नासो आइहाल्छ खरानी बाँचे फर्कन्छ भनेर लेखेको थिएँ, तर त्यो छ मसँग अझै पनि।
मरे त किनकि मैले प्रश्न यो कारणपछि त कता कता मनमा डर र त्रास त भइ नै हाल्छ नि होइन, जति नै शक्तिशाली भए पनि त्यो कहाँबाट के हुने त्यो डर हुँदैन भनौँ, त्रास त भइहाल्छ।
हुन्छ।
खुकुरीको धारमै जीवन र मृत्यु लिएर ड्युटी गर्नुपर्छ होला त्यस्तो बेला, त्यही भएर पनि सोधेँ।
हजुर।
अब यहाँ धेरै श्रोताहरूको प्रतिक्रिया आएको छ, म पढिहाल्छु, उहाँहरूलाई धन्यवाद दिनुहोस् है यहाँहरू दुवैजनाले। होमा पाहिम लिम्बू लेख्नुहुन्छ, उहाँ बेलायतबाट हुनुहुन्छ। सेवा र तुलसीज्यू साथै आजको पाहुनाज्यूहरूप्रति पनि नमस्कार छ, उहाँहरूलाई सफलताको शुभकामना। मैले पनि साउको मेलाबाटै हजुरहरूको यो मिठो भलाकुसारी सुनेर इन्जोय अर्थात् मनोरञ्जन लिइरहेछु भनेर नगेन भनेर आफ्नो भाषामा लेख्नु भएको छ। नगेन भनेको धन्यवाद है लिम्बू भाषामा।
हजुर, ए नगेन।
र होमा पाइम लिम्बूलाई पनि धन्यवाद दिन चाहन्छु। अब के भन्न चाहनुहुन्छ यहाँ दुवैजनाले उहाँलाई
अब हामीलाई सुनिरहनु भएको छ होइन, उहाँले हाम्रो उत्तरोत्तर प्रगतिको कामना पनि गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद? हजुर,
उहाँको पनि उत्तरोत्तर प्रगति होस्।
नगेन।
नोगेन
नगेन होइन,
नगेन नगेन उहाँलाई नगेन।
सेवा सेवारो, हजुर नोगेन।
नगेन।
नगेन।
होमा पाइम लिम्बूलाई धन्यवाद दिन चाहन्छु। अनि युएसएबाट हुनुहुन्छ, अमेरिकाको न्युयोर्कबाट शङ्करनारायण प्रजापतिजी लेख्नुहुन्छ, नमस्कार तुलसीजी, रमाइलो हुँदैछ है तपाईँहरूको कुराकानी भन्नुभएको छ। अब यो कुराकानी रमाइलो हुँदैछ भनेर उहाँले हामीलाई सुनिदिनु भएकोमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु र कुराकानी रमाइलो हुँदैछ भनेर लेख्नु भएको झन् धेरै धन्यवाद छ। मेरो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो
अलिक उता गरेर बोल्नुहोस्, यता गरेर बोल्नुभयो भने तपाईँको आवाज सुन्नुहुन्न।
शङ्कर नारायण प्रजापति दाजुलाई धेरै
प्रजापतिजी
कमेन्टमा त
धेरै धन्यवाद। म कमेन्ट हेर्दै थिएँ कि त्यही भएर।
ल कमेन्ट हेर्दै हुनुहुन्छ भने अब तपाईँकै जिल्लावासी दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले बोस्टन युएसएबाट हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ है। रघु भट्टराईजी नमस्ते तुलसी अनि आजको अतिथि पुनम र नरदेवजीमा नमस्ते।
हजुर
हाम्रा तनौङ्गे सोल्टीहरूमा अब त्यो मलाई अघि मलाई भन्नु आएन भनौँ,
भन्छु, भन्नु न भन्नु। गोल्स्यो गोल्स्यो गोल्स्यो
नमस्ते भन्नुभएको होला है, ngolछ्यो
म लङ्गल्छु।
गोल्स्यो।
भन्नुभएको छ है। र यो वर्षको रहलपल बिदा मैजारो बिदा लिने क्रममा आज पनि म सोफामै बसी बसी रेडियो सुन्दैछु त्यहाँको बिहानीमा है।
हजुर हजुर,
गुल्मी भारसेको जस्तै हाम्रो मानुङ, बन्दीपुर, तनहुसुर जस्ता ठाउँहरूको गीत सुन्न पायोस् भन्दै गर्दी
तनहुसुर तनहुसुर गर्दै
नरदेवजीको पुली माराङको गीत सुन्न पाइने रहेछ, छिट्टै रमाइलो लाग्यो भनेर लेख्नु भएको छ।
पुली मराङ।
अनि पूर्ण पल्टनी जागिरपछि पनि ठुलो उत्साहको साथ साङ्गीतिक क्षेत्रमा आउनुभएको छ। नरदेवजीको साङ्गीतिक यात्राको सफलताको शुभकामना साथै पुनमजी त यात्रामा कुदिसक्नु भएको छ, सफलताको कामना अनि समय सबैको सुखद रहोस्, धन्यवाद भनेर लेख्नु भएको छ। तपाईँको जिल्लावासी हुनुहुन्छ रघु भट्टराईजी, अहिले चाहिँ अमेरिकाको बोस्टनमा हुनुहुन्छ। रघुजीलाई धन्यवाद दिन चाहन्छु। र अब सङ्गत गुणाको फल भने जस्तै त्यो एउटा भनौँ गुरुङहरूको बस्तीमा बसेपछि उहाँलाई पनि गुरुङ भाषा धेरै थाहा रहेछ होइन।
हजुर
रघु भट्टराईजीले लेख्नु भएको छ। रघु भट्टराईजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ जिल्लावासी दाईलाई?
हाम्रो रघु भट्टराईजी सोल्टी राजा भन्नु मोलो राजालाई पनि धन्यवाद छ, तपाईँले युएसबाट हाम्रो यो प्रोग्रामलाई सुनिरहनु भएको छ। र हजुर नेपाल आउँदाखेरि हामी तनहुँगे हो, एकचोटि भेटेर रोधी बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, चुड्का गाउनु पर्यो, कौडा गाउनुपर्छ, परी जस्तै मुहार हँसिलो भनेर नाच्नुपर्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
अनि यहाँ कैलाश अनिता लिम्बू लेख्नुहुन्छ, ननिटन युकेबाट हुनुहुन्छ। नमस्ते तुलजाई, बिहिबारको लभली कार्यक्रम स्वर्णिम सङ्गममा आउनुभएको गेस्ट सिङ्गर पुनम गुरुङ दिदी अनि नरदेव गुरुङ दाई हजुरहरूलाई पनि नमस्ते।
दिदी,
हजुरहरूको रमाइलो कुराकानी सुनेर स्वर्णिम सङ्गमको इन्जोय लिइरहेछु। सिङ्गर पुनम दिदी अनि नरदेव गुरुङ दाईबाट एउटा लाइभ गीत सुनाउन भन्नुभएको छ। ल कुन गीत सुनाउनु छ दुवैजनाले? ल एउटा थोरै भए पनि सुनाइदिनुहोस् न।
ल दाजु सुनाइदिनुहोस् त एउटा।
आफ्नै गीत त्यही गीत गाउँ होइन?
हुन्छ हुन्छ।
ओके, यो मेरो आफ्नै गीत हो। यो चाहिँ पहिलोचोटि कौडा गीत गाउने कोसिस गरेँ, आफ्नो कल्चरल सङ पनि हो, त्यही भएर मैले यो गीतलाई रेकर्ड गरेर बजारमा ल्याइसकेको छु। पहिलो मेरो युट्युबको पहिलो गीत पनि हो।
हुन्छ, थोरै सुन न।
परी जस्तै मुहार हँसिलो। ओके, तपाईँहरू सबैजनाको लागि जो जसले बिएस रेडियो सुनेर बसिरहनु भएको छ संसारभरिबाट, सबैजनाको लागि है त।
हुन्छ,
आहा परी जस्तै मुहार हँसिलो, परी जस्तै मुहार हँसिलो, हेर्दै राम्री सोल्टिनीको बोली झनै रसिलो, परी जस्तै मुहार हँसिलो। सही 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 सही।
धन्यवाद। ल धन्यवाद छ Kailash अनिताजी लगायत सम्पूर्णको लागि।
Thank you.
हे धेरै भएको छैन बोलेको, फेसबुक टिकटक खोलेको, तिमीले म्यासेज पठायौ माया गर्छु भन्ने, दुई चार दिन त सोच्न देऊ, थोरै कुरा बुझौला, हुन्छ हुन्न भनेर अनि उत्तर दिउँला मै पनि। दुई चार दिन त सोच्न देऊ, थोरै कुरा बुझौला, हुन्छ हुन्न भनेर अनि उत्तर दिउँला मै पनि। Thank you, thank you so much, धन्यवाद।
मिठो गीत, धन्यवाद दिन चाहन्छु। र
अब स्पेसल्ली एकदमै मनपर्ने गायिका मेलिना बहिनी होइन, पहिलाबाट नै अब उसको गीतहरू सुनिरहेको एकदमै मनपर्ने गायिका।
हजुर
अनि मैले गीतहरू रेकर्ड गर्ने क्रममा सबभन्दा पहिलो रोजाइ नै मेलिना राईसँग नै गर्छु होइन भन्ने भएर मैले बहिनीलाई आफैले कुरा गरेर बहिनी यस्तो यस्तो गीत छ गाइदिनु पऱ्यो भनेर भन्दाखेरि बहिनीले पनि गीत सुन्नुभयो पहिला होइन, ट्र्याक सुनेपछि दिदी बहिनीले ल ओके दाजु भनेर एकदम हतारमा हुनुहुन्थ्यो बहिनी पनि, कतै जापान कहाँ जान लाग्नु भएको थियो।
हजुर। ए
ल आज 12 बजेभित्रै गरिदिन्छु दाजु भनेर आएर गरिदिनु भयो। र अनि गीतको लागि पनि बहिनीले राम्रो सपोर्ट पनि गर्नुभयो। गीतको रिलिज
कहिले कहिले रेकर्ड गर्नुभएको थियो गीत? भिडियो त आइसकेको छ होइन, भिडियो अब युट्युबमा गएर भिडियो पनि हेर्न सकिन्छ।
यो अक्टोबर, हामी अक्टोबर 4 मा हो क्या हो हामीले रिलिज गरेको, रेकर्डिङ चाहिँ त्योभन्दा 2 हप्ता पहिला।
भनेपछि गएको अक्टोबरमा भिडियो गर्नुभयो।
हजुर हजुर
यो भिडियोको बारेमा बताइदिनु। अब हुन त यो कौडा गीत आफ्नै उसको मौलिकता हुने गर्दछ, लयदेखि लिएर यसमा छायाङ्कन गर्दाखेरि कौडाको त्यो स्टेपहरूलाई नै ध्यान दिने गरिन्छ होला। तर पनि अब तपाईँले आफ्नै युट्युब च्यानलमा राख्नु भएको छ कि के छ?
हजुर, मेरो आफ्नै युट्युब च्यानलमा
नरदेवै छ तपाईँको युट्युब च्यानल, के छ?
एनडी तमु अफिसियल।
एनडी तमु अफिसियल।
अफिसियल। हजुर
भनेपछि यो युट्युब च्यानलबाट चाहिँ तपाईँले आफ्नो यो गीत कौडा गीत लिएर आउनु भएको छ।
हजुर हजुर
अब गीत आइसकेपछि, गीत रिलिज भइसके पश्चातको पनि त रेस्पोन्स हुन्छ नि, श्रोताहरूले दिने रेस्पोन्स। तपाईँको स्वर सुन्दाखेरि चाहिँ अब त्यो साँच्चै नयाँ जस्तो लागेन, एकदम माझिएको होइन, पुनम बहिनीले थाहा होला, मिठो गाउनु हुँदो रहेछ होइन।
हजुर,
तर अब प्रतिक्रियाहरू सुन्ने दर्शकहरू, श्रोताहरूबाट सुन्ने अनि हेर्ने दर्शकहरूबाट आएको प्रतिक्रिया कस्तो छ?
एकदमै पोजिटिभ है सबै। एउटा पनि कमेन्ट नेगेटिभ कमेन्ट मैले भेटेकै छुइनँ। कमसेकम तपाईँको कति 4000 कति कमेन्ट छ, लाइक मात्रै 60K जति होला यो भिडियोमा।
हजुर।
यसमा चाहिँ हाम्रो डोना भाइ, डोना थापा मगरले नै अभिनय गर्नुभएको छ।
ए भनेपछि अघि हाम्रो पुनमजीसँग गाउने भाइ गायक,
ऊ भाइले मेन मोडल डोना भाइ अनि चाहना राणा मगर बहिनी र मैले पनि अलिकति अभिनय गरेको छु। मसँग चाहिँ लक्ष्मी गुरुङ। र यसको चाहिँ रेस्पोन्स एकदमै राम्रो आएको छ। मन खुस, कमेन्ट हेर्दा खुस हुन्छ मन।
भनेपछि अझै काम गरौँ गरौँ जस्तो त्यो ऊर्जा भन्छ नि होइन?
काम ऊर्जा चाहिँ प्राप्त भएको छ अझै काम। अनि परी 2 आउनु पर्यो, मेरो लास्टमा त्यो to be story to be continue भनेर भनिदिएको छु। ल परी 2 चाहियो, परी 2 चाहियो भनेको छ। अब मैले तयारी गर्दैछु।
ए भनेपछि यो तपाईँको टाइटल परी भएको हुनाले परी टु चाहियो भनेर होइन?
हजुर, अब त्यसको पनि तयारी हुँदैछ। अब हतार नगरौँ, कुनै पनि काम गर्दाखेरि हतारिने चाहिँ मेरो चलन छैन। मैले रिटायर भएपछि 3 वर्षपछि यो प्लान गरेर राम्रोसँगै कुनै पनि काम गर्छु, राम्रोसँगै गर्छु भन्ने हिसाबले अगाडि बढाएँ हो म।
हजुर।
अनि त्यही भएर अहिले जस काम भइरहेछ।
भन्नु जे होस्, एउटा भनिन्छ नि बिस्तारै गरेको काम नै सफलता मिल्छ भने हतारिँदाखेरि कहिलेकाहीँ बिग्रिन सक्छ, त्यही भएर पनि तपाईँ हतारिनु भएको छैन।
हजुर, मैले भने नि त म रिटायर भएर आउने बित्तिकै पनि गर्न सक्थेँ गीतहरू। अनि मैले यहाँको साङ्गीतिक माहौल बुझेँ, कस्तो गीत गाउँदाखेरि अब बेकारमै पैसा फालेर त कामै छैन, फ्रीमा आएको पैसा त होइन होइन।
हजुर।
त्यही भएर 3 वर्ष चाहिँ मैले रिसर्च गरेँ। अनि हाम्रो मिन गुरुङ गायक अनि नायक कम्पोजर हुनुहुन्छ उहाँ, एकदमै राम्रो, नेपाल आइडियलको ट्यालेन्ट हेड पनि हुनुहुन्छ उहाँ।
चाहिँ
उहाँसँग मैले सल्लाह गरेर पुनमको गीत सोल्टी राजा पनि उहाँले नै गर्नुभएको हो। अनि त्यो नै मन परेपछि मैले ल सोल्टी राजा एउटा गीत त हजुरकोबाट भन्दाखेरि उहाँले गरिदिनु भयो अनि मलाई मन पऱ्यो।
ए उहाँ यो कम्पोज चाहिँ उहाँले लय चाहिँ मिन्जीले गर्नुभयो र मिन्जीकै शब्द र लयमा हाम्रो पुनमजीले पनि गाउनुभएको छ नि होइन, सोल्टी राजा।
ज्यू हजुर ज्यू हजुर।
हजुर, मेरो सोल्टी राजा।
त्यो गीत हामी केही छिनपछि राखौँला कार्यक्रमको दोस्रो चरणमा होइन। र अहिलेलाई भने चाहिँ हाम्रो पुनमजीले गाउनुभएको गीत यो भार्सेको बारेमा बोल्नुपर्दा के भन्नुहुन्छ?
अब भार्से, गुल्मी भार्से भनेको चाहिँ एकदमै फेमस ठाउँ हो। मैले
किन तपाईँ चाहिँ अब भारतीय सेनामा कार्यरत भएको हुनाले धेरै गुल्मीको पनि तपाईँहरूको नम्बरीहरू हुनुहुन्थ्यो होला होइन?
एकदमै धेरै मेरो नम्बरी अनि साहबहरू भाइहरू होइन एकदमै धेरै गुल्मीको इन्डियन आर्मीमा एकदमै धेरै हुनुहुन्छ।
हजुर
अनि त्यही भएर गुल्मी भार्से भने चाहिँ म त्यहाँ पल्टनमा भर्ती भएकोदेखि सुनेको, लास्टसम्म पनि सुन्दै सुन्दै आएको।
हजुर।
तर गीत चाहिँ त्यहाँको बारेमा पुनम बहिनीले गाउँदाखेरि चाहिँ अब कहाँबाट चाहिँ कनेक्ट भयो पुनम गुरुङको भार्सेसँग भन्दाखेरि चाहिँ अनि त्यहाँबाट पछि उसले गीत एकदमै मिठो गीत बनेको छ। मैले सुरुमा नै उसले गाउने बित्तिकै नै सुनेको त्यो चाहिँ, जब युट्युबमा पनि आएको थिएन होइन।
ए हजुर।
अनि गीत चाहिँ एकदम राम्रो बनेको छ। र मेरो पनि आफ्नो गाउँको त्यस्तै चिनारी गीत म पनि बनाउने रेकर्ड हुनेवाला छ हाम्रो पनि।
ए भनेपछि तपाईँले पनि आफ्नो त्यो ब्यास नगरपालिकाको
हजुर, पुलिमराङ।
पुलिमर्याङको बारेमा पनि गीत बनाउने सोचमा हुनुहुन्छ?
हजुर। त्यो होइन गीत बनिसकेको छ, हाम्रो मेलिना बहिनीले नै गाउनुभएको छ। अनि हाम्रो उता युकेबाट नै हाम्रो ब्रिटिस गोर्खामा जति पनि हाम्रो गाउँबाट हुनुहुन्छ उहाँहरू, उहाँहरूको अनुरोध पनि हो यो गीत बनाउने होइन।
हजुर हजुर।
अनि उहाँहरूसँग मेरो सल्लाहहरू चलिरहेछ र एउटा सिङ्गल मात्रै थियो, अनि युगल केटाले पनि गाउनु पऱ्यो भनेर त्यो लिरिक्सहरू अलिकति चेन्ज गरेर अब यो फेरि रि-रेकर्डिङ हुँदैछ, यसको तयारी म गर्दैछु।
ए
अनि आज यही रेडियो मार्फत पनि म उहाँहरूले सुनिरहनु भएको छ भने होइन, पुलिमराङ बासिन्दा टन्नै हुनुहुन्छ त्यहाँनिर।
पुलिमर्याङ यो चाहिँ कहाँनिर पर्छ?
यो
यो तनहुँको सदरमुकामबाट?
ठ्याक्कै मिर्लुङकोट को काखमा पर्छ यो चाहिँ।
ए हजुर।
हाम्रो प्रधान सेनापति क्षेत्रमान सिंह गुरुङको गाउँ।
ए छत्रमान सिंह गुरुङ, निर्माण गुरुङ हाम्रा।
हजुर हजुर, हामी एउटै गाउँको, मेरो बाजे हो होइन।
हजुर। ए बाजे
हजुर, मेरो बाजे हो। अनि हाम्रो तपाईँले ठ्याक्कै चिनाउनु पर्दाखेरि हाम्रो सम्मानीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यू र हामी एउटै वडा हो, ब्यासनगर वडा नम्बर।
र रामचन्द्र। ए एउटै, तपाईँहरू एउटै गाउँ एउटै वडा भनेपछि झन् त्यो ठाउँको त गीत बनाउनै पर्ने रहेछ।
हजुर हजुर हजुर, एकदम।
देशका प्रधान सेनापति अनि राष्ट्रपति जस्ता मान्छेहरू जन्मेको ठाउँ होइन?
अनि शहीदहरू 6जना शहीद, धर्मध्वज गुरुङ, लालध्वज गुरुङ अनि शहीदहरू जन्मेको ठाउँ हो।
हजुर।
2007 साल र 2018 सालमा उहाँहरूले आफ्नो बलिदान दिनुभएको छ। एकदमै त्यही भएर शहीदको रगतले कोरिएको नाउँ छ भन्ने गीतको बोल पनि त्यस्तै छ।
हजुर।
त्यसको पनि काम चल्दैछ। अब त्यस्तै भार्सेको गीत जस्तै त्यो पनि मिठो बनोस्, सबैको कानमा पुगोस्, गुन्जियोस् भन्न चाहन्छु म।
अर्को एउटा गीत रहेछ तपाईँकै शब्द रहेको होइन, पीडा।
ज्यू।
पीडा भन्ने चाहिँ हामी अनुमान लगाइहाल्छौँ, चोट दुःख होइन, अलिकति वियोगान्तै शब्द हो पीडा भन्ने शब्द। यो गीत हामी श्रोतामाझ राख्नेछौँ। तपाईँले गाउनुभएको, नरदेव गुरुङज्यूले गाउनुभएको यो गीतको बारेमा बताइदिनुहोस् न, यो कस्तो पीडा हो? एमडी तमु युट्युब च्यानलमा राख्नु भएको रहेछ। यसलाई तपाईँले अब रिलिज चाहिँ गरिसक्नु भएको छैन, आज चाहिँ बिएबीएसमा राखौँ न भनिहाल्नुभयो, थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ मेरो सबभन्दा पहिलो रेकर्डिङ गीत होइन, मेरो एउटा इच्छा रेकर्डिङ गर्ने इच्छा पनि पुरा गरेको गीत हो मैले यो चाहिँ।
हजुर हजुर।
1998मा जम्मू कश्मीरको बोर्डरमा पाकिस्तानपट्टि फर्केर एक्लै ड्युटी बस्दाखेरि लेखेको शब्द हो यो। अनि यो गीतलाई मैले ठ्याक्कै 2016मा रेकर्ड गरेको हो।
हजुर।
यसमा छ अलिअलि पीडा, तपाईँले अब त्यो गीत सुनेर नै थाहा हुन्छ के के छ यसमा पीडा।
उसो भने पहिला हामी यो तपाईँको पीडा सुनौँ। तपाईँले भनिहाल्नुभयो जम्मू काश्मीरमा ड्युटी पर्दाखेरि उता पाकिस्तानतिर बोर्डर फोर्समा हुनुहुन्थ्यो होला, जहाँ जतिखेर पनि जे पनि हुनसक्थ्यो त्यतिखेर को पीडा चाहिँ तपाईँले गीतमा पोख्नु भएको हो कि के छ?
त्यो खालके पीडा छैन, अब गीतको पीडा चाहिँ अर्कै छ होइन।
हामी ए हजुर,
त्यो मैले त्यहाँ दुःख पाएर त्यो फौजी लाइफसँग सम्बन्धित पीडा होइन, यो अर्कै। अब यसमा अलिकति त्यो गीत सुनेपछि चाहिँ थाहा हुन्छ
तपाईँ त्यतिखेर पीडामा हुनुहुन्थ्यो, जतिखेर जे पनि हुनसक्छ, ड्युटी is beauty भनिन्छ नि होइन, ड्युटी is duty भन्ने चाहिँ त्यो समयमा चाहिँ सोचेर त्यतिखेर पनि लेख्नु भ्याउनु भयो।
पीडा। त्यतिखेर अब उतापट्टि फर्केर पाकिस्तानपट्टि फर्केर ड्युटी बस्नुपर्ने हुन्थ्यो। अनि एउटा बुक्स कपी र कलम लिएर लेख्दै बस्थेँ। टाइम पास पनि हो।
हुन्छ उसो भने
अब गीत सङ्गीतमा अब त्यो सिरियसली पनि जानु भएन होइन, पीडा भनेर ठुलै पीडा परे जस्तो त्यो चाहिँ होइन कुरा।
हजुर, उसो भने हामी श्रोतामा यही गीत राख्छौँ अनि त्यसपछि बाँकी कुराकानी गरौँला है त।
हजुर, त्यो राइट।